नमस्कार, सत्ता सत्य र सङ्घर्षमा यहाँलाई हार्दिक स्वागत छ। म शान्ति गिरी। यस कार्यक्रममा हामी देशको वर्तमान समसामयिक राजनैतिक, आर्थिक तथा सामाजिक विषयमा केन्द्रित रहेर कुराकानी गर्दै आइरहेका छौँ। विभिन्न व्यक्तित्वसँग हामी संवाद गर्छौँ र देशको वर्तमान अवस्थाको बारेमा छलफल र विश्लेषण गर्छौँ। पक्कै पनि सरकारका गतिविधि, विभिन्न राजनीतिक दलका गतिविधिहरूबारे हामी चर्चा परिचर्चा यस कार्यक्रममा गर्दै आइरहेका छौँ। सरकारले विभिन्न कामहरू अगाडि बढाएको अवस्था छ। विभिन्न काममा अहिले सरकार केन्द्रित रहँदा अब धेरै कामको आलोचना पनि भइरहेको छ। विपक्षी दलहरूले आलोचना गर्ने, अब धेरैले समर्थन पनि गरिरहेको अवस्था छ र यसै अनुसार सरकार अघि बढिरहेको छ भने विभिन्न राजनीतिक दलहरूमा भने अहिले विवाद उब्जिएको छ। विवादको घेरामा राजनीतिक दलहरू छन्। नेपाली कङ्ग्रेस पनि विवाद र फुटकै सङ्घारमा पुगेको छ भने अहिले नेकपा एमाले भित्र पनि विवाद बल्झिएको छ र विशेष गरेर एमालेलाई पूर्ण रूपमा परिवर्तन गर्नुपर्छ भनेर आवाज बलियो बन्दै गइरहेको अवस्था छ र नेतृत्वदेखि संरचनागत रूपमा पूर्ण रूपमा चाहिँ एमालेलाई परिवर्तन गर्नुपर्ने आवाज बलियो बन्दै गइरहेको अवस्था छ। यसै सन्दर्भमा हामी कुराकानी गर्नेछौँ र त्यसको लागि हामीसँग नेकपा एमालेकी नेत्री नबिना लामा प्रत्यक्ष रूपमा जोडिनु भएको छ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ म्याम यहाँलाई कार्यक्रममा।
धन्यवाद, धन्यवाद, नमस्ते।
हजुर, अब अहिले पुराना दलहरूमा विभिन्न किसिमका समस्याहरू, विभिन्न किसिमका विवादहरू भइरहेको छ। आफ्नै समस्यामा पुराना दलहरू बल्झिरहेको छ। अब कङ्ग्रेस एकातिर, अब एमालेमा पनि अब अहिले पूर्ण रूपमा चाहिँ एमाले परिवर्तनको आवाज बलियो बन्दै गइरहेको अवस्था छ। यो समयमा चाहिँ कतिको सान्दर्भिक हो यो अहिलेको यो नेतृत्व परिवर्तनदेखि पूर्ण रूपमा चाहिँ एमाले परिवर्तनको आवाज चाहिँ अझ बलियो बन्दै जानु?
एमाले बलियो पार्टी हो भन्ने कुरा म पहिलो नम्बरमा भन्न चाहन्छु। तर परिस्थिति यो चुनावी परिणामले गर्दा एमाले के गणितीय रूपमा आफूलाई चाहिँ परिणाममा चाहिँ कमजोर देखिया मात्रै हुन्। विचार, दृष्टिकोण, सिद्धान्तको हिसाबमा एमाले सबैभन्दा बलियो पार्टी हो भन्ने कुरामा आज पनि दुई मत छैन।
हजुर।
तर अहिले के हो भन्दाखेरि हामीले अब त्यसको किन पुरानो पार्टीहरू कमजोर भयो, एमाले किन कमजोर हुँदैछ भन्ने कुराको चाहिँ हामीले समीक्षा गर्दैछौँ, गरिरहेको छ। त्यसले गर्दा अब मुलुकमा अब चाहिँ नयाँ युवाहरूलाई चाहिँ, राम्रो युवाहरूलाई, विशेष गरी सक्षम युवाहरूलाई र देशमा का निम्ति के गर्ने युवाहरूलाई है नेकपा एमाले अगाडि बढाउनुपर्छ भन्ने कोडबाट आज नेकपा एमालेमा हस्तान्तरण, रूपान्तरण, पुस्तान्तरणको कुरा भइरहेको छ। यसले चाहिँ अब अरू दलहरूसँग प्रतिस्पर्धा गर्नको निम्ति एमाले भित्रको के कुराहरूमा रिफर्म चाहिँ हुनु जरुरी छ। त्यसो हुँदाखेरि एमालेको पुरानो हिजोको इतिहास, हिजो नेपाली जनतामा गरेका कामहरूलाई नयाँ ढङ्गले चाहिँ जान सकिन्छ र हिजोको विरासतले पुनर्ताजा गराउन सक्छ भन्ने कुरामा आज नेकपा एमालेमा सबैजना एकीकृत भएर यसको बहसमा केन्द्रित भएको छ।
हजुर हजुर म्याम, अब विशेष गरेर अहिलेको आवश्यकता चाहिँ के हो त? अब एमालेमा नेतृत्व परिवर्तन हो कि नेतृत्वमा चाहिँ अब अध्यक्ष मात्रै परिवर्तन हो कि त्योभन्दा तलका पदहरू पनि परिवर्तन गर्नुपर्ने अवस्था हो? अब यहाँले त भन्नुभयो अब साङ्गठनिक रूपमा या अन्य संरचनागत रूपमा त एमाले पहिले नीतिको रूपमा चाहिँ एमाले चाहिँ बलियो छ भन्नुभयो। खासमा चाहिँ के परिवर्तन आवश्यक हो त?
होइन, परिवर्तन रूपान्तरण नै सबैभन्दा पार्टीभित्रको नेतृत्व परिवर्तन नै आजको मेन काम हो, होइन?
हजुर हजुर।
अब नेतृत्व परिवर्तन हुँदाखेरि चाहिँ एक व्यक्तिको मात्र होइन कि सबैको रूपान्तरणको खाँचो छ भन्ने कुरा नै हो।
हजुर हजुर। अब नेतृत्व परिवर्तनमा एमालेको अब धेरै भनौँ न नेताहरूको समर्थन छ, अब आवाज पनि बलियो बन्दै गएको अवस्था छ। खै त अब नेतृत्वले चाहिँ नछोड्ने अडान नै गरिरहेको अवस्था छ। यो चाहिँ खासमा भनौँ न अब यसलाई चाहिँ कसरी लिन सकिन्छ त?
अब यसले कसरी लिन सक्छ भने आफै नेतृत्वले सबै कुराको जस र उपजस नैतिक रूपमा लिनुपर्छ।
हजुर।
त्यसो हुँदाखेरि स्वाभाविक ढङ्गले नेकपा एमालेको नेतृत्वमा के कुराहरू चाहिँ असफल भइसकेको छ, यो असफलताको चाहिँ नैतिक जिम्मेवारी नेतृत्व लिनु पर्दैन त। त्यसै कारणले चाहिँ पहिला त्यहाँबाट सुरु गरेर आम रूपमा नेतृत्वले चाहिँ अब नैतिकताको आधारमा पनि चाहिँ त्यसको जस र उपजस लिने, त्यसपछि नेतृत्व हस्तान्तरण गर्ने, कसलाई त्यसको चाहिँ हस्तान्तरण गर्ने भन्ने कुरामा चाहिँ छलफलको विषय बन्नुपर्छ भन्ने कुरा हो।
हजुर। अब भनौँ न अब नेतृत्व परिवर्तनको आवाज बलियो बन्दै गइरहेको अवस्थामा पनि अब नेतृत्व परिवर्तन नहुँदा या भनौँ न अध्यक्षको अडान कायमै रहँदा यसले चाहिँ पार्टी थप सङ्कटमा धकेलिँदैन र?
होइन, अब किनभने यो त पार्टी अध्यक्षले स्वयं चाहिँ म केन्द्रीय कमिटीमा पेश गर्छु
हजुर म्याम।
भनेर भनिरहँदाखेरि उहाँले फेस गर्न पाउनुहुन्छ, किनभने पार्टी अध्यक्ष हो होइन।
हजुर।
अब फेस गर्नुपर्छ, केन्द्रीय कमिटीको कुरा सबैले सुन्नुपर्छ। सुनेपछि त्यसको एउटा बहुमत र अल्पमतको कुरालाई हाम्रो पार्टीले आत्मसात गर्छौँ। त्यसको आधारमा विधि प्रक्रियामै हस्तान्तरण गरेर एउटा विधिमा टिक्नुपर्छ भन्ने कोणबाट म चाहिँ आज प्रश्न ढङ्गले छु। तर म चाहिँ के हो भन्दाखेरि पार्टीमा उहाँले सुन्नुहुन्छ, मैले पाउनुहुन्छ भनेपछि त्यो उहाँले पाओस् गर्नुहुन्छ भन्ने कुरा नै हो।
हजुर हजुर। अब यदि अब नेतृत्व परिवर्तनको अडान यस्तै रह्यो भने चाहिँ के हुन्छ त अब?
होइन, अब उहाँले केन्द्रीय कमिटीमा बहुमतले उहाँलाई चाहिँ हस्तान्तरण गर्नु भनेर भनिसकेपछि त्यो कुरालाई त उहाँले स्वीकार गर्नु पऱ्यो नि, होइन र?
हजुर।
मुख्य कुरो त्यही हो, त्यो विधि प्रक्रियासम्म आउनुपर्छ, उहाँलाई पनि सुन्ने मौका दिनुपर्छ।
हजुर हजुर। हजुर
अनि त्यसपछि उहाँसँग चाहिँ को को कुराहरू, को को पार्टीलाई आवश्यकता छ, को को आवश्यकता छैन, को को कार्यकारी जिम्मामा बस्ने, को को नबस्ने भन्ने कुरा पार्टी केन्द्रीय कमिटीले पनि एउटा डिसिसन गरौँला र हामी पनि बाहिर बसेर त्यसको सल्लाह सुझाव दिन्छौँ भन्ने कुरा हो।
हजुर म्याम। जस्तो अब हिजोको लोकप्रिय पार्टी अब देशकै भनौँ न अब धेरै युवाहरूको पनि साथ पाएको या सबै वर्गको साथ पाएको पार्टी अहिले सबैभन्दा कमजोर बनेको अवस्था छ। अब तल्लो तहदेखि माथिल्लो तह अब नेतृत्वको पनि त्यस्तै आलोचना भइरहेको अवस्था छ। अब यसमा चाहिँ खासमा कमजोरी चाहिँ के हो त? अब नेतृत्व परिवर्तनले मात्रै सम्भव छ त? हिजोको जस्तै एमाले बन्छ त?
होइन, एमाले बन्छ, त्यसको लागि नेकपा एमाले नयाँ चाहिँ कार्यक्रम, नयाँ चाहिँ कार्यदिशा, नयाँ विचार, नयाँ नेतृत्व लिएर जानुपर्छ। अनि त्यसो हुँदाखेरि नेकपा एमाले जोगिन्छ, बनाउन सकिन्छ।
हजुर हजुर हजुर।
किनभने जनताको आशा र भरोसा भन्ने नै अहिले पनि नेकपा एमाले प्रति नै छ।
अब दोस्रो पुस्तालाई चाहिँ अवसर नदिएकै कारण अहिले एमालेमा यस्तो सङ्कट आएको हो भन्न मिल्छ म्याम?
त्यस्तो होइन, दोस्रो पुस्ताले पनि त कहाँ महाधिवेशनमा उहाँहरूले पनि एउटा चाहिँ हस्तक्षेपकारी भूमिका खेल्नलाई तयार भयो त, त्यो त भएन नि त।
हजुर हजुर।
नभएपछि त नेतृत्वलाई मात्रै दोष दिनु, दोस्रो पुस्ताको त झन् त्यो खालको चाहिँ साहस, त्यो खालको चाहिँ म लिन्छु भन्ने कुराको एउटा चाहिँ एउटा हुन्छ नि कन्फिडेन्स चाहिँ देखेनन्। हो, त्यसले गर्दा चाहिँ के हो भन्दाखेरि दोस्रो पुस्ता चाहिँ सक्षम हो कि होइन भन्ने कुरा त पहिला आफ्नो एउटा कन्फिडेन्स लेभलले पनि थाहा हुन्छ नि।
हजुर हजुर।
त्यो कुरा चाहिँ अब देखेन, योभन्दा अगाडि देखेन, अब के हुन्छ भन्ने कुरा फरक कुरा हो।
अब हजुर। अब पनि जस्तो अब एमालेमा विगतको जस्तो बलियो एमाले बनाउने या अहिलेको यो सङ्कट समाधान गर्न सक्ने र अब सशक्त एमाले बनाउन सक्ने अहिलेको नेतृत्व विस्थापित गरेर नयाँ आउने नेतृत्व त्यस्तो छ त एमाले भित्र कुनै?
एकदम छ, एमाले भित्र प्रशस्तै छन्, त्यसको लागि बहस र छलफल अनिवार्य छ।
हजुर हजुर।
अनि कसले नेतृत्व लिने भन्ने कुरा साझा सहमति पनि हुनुपर्छ। विभाजित भएर फुट र विद्रोह गरेर जान आवश्यक छैन। हिजोका फुट र विभाजन विद्रोह भनेर हिँडेकाहरू पनि एमाले भित्रै गोलबन्द हुँदैछ। त्यसले गर्दा कसैले पार्टी फुटाउने, कसैले पार्टी फुटाउँछु भन्ने कुराको एउटा सोच ल्याएको छ भने त्यो सबैभन्दा मूर्खता र त्यो सबैभन्दा अपराधी साबित हुन्छ। त्यसकारण चाहिँ अहिले नेकपा एमालेको एकमन एकता, नेकपा एमालेको चाहिँ शक्ति भनेको एकताभित्रै छ। त्यसले गर्दा नै नेकपा एमाले सहमतिको बिन्दुमा नेतृत्व हस्तान्तरण गर्ने, सहमतिमा नेतृत्व हस्तान्तरण गर्ने, सहमतिमा पार्टीले पुनर्गठन गर्ने कुरा नै आजको आवश्यकता हो।
जस्तो म्याम, अब योभन्दा अगाडि पनि हुन त अब पुस्तान्तरणको कुरा, नेतृत्व परिवर्तनको कुरा उठेको हो, महाधिवेशनभन्दा अगाडि या चुनावभन्दा अगाडि पनि उठेको थियो। तर अहिले यो आवाज बलियो बनेको छ या अध्यक्षको नजिकका पनि अब अहिले अब हस्तान्तरण गर्नुपर्छ भन्नेमा पुगेका छन्। यसलाई चाहिँ कसरी हेर्न सकिन्छ? विगतमा पनि त यो आवाज बलियो बनाउन सकिन्थ्यो नि। अब यसमा चाहिँ विशेष गरेर अब शक्तिको राजनीति भएन र यो
देखियो त्यो नेतृत्व दोस्रो पुस्ताको नेतृत्वहरूले त्यो बेला एक यसरी नै एक मन एकताका साथ अब हामी पार्टी रूपान्तरणमा नेतृत्व चाहिँ अब हस्तान्तरणको मुद्दालाई अब लिएर हामीले नेतृत्व लिनुपर्छ भनेर सेकेन्ड पुस्ताले गरेको भए परिस्थिति यो स्थितिमा आउँदैन थियो। अनि तर पनि अहिले पनि उहाँहरू ढिलै भए पनि एउटा परिस्थितिमा एक भएर अगाडि आएको छ, त्यो कुराले पनि सकारात्मक सन्देशै दिएको छ। त्यसकारण त्यसो हुँदाखेरि चाहिँ हिजो चाहिँ पावर अब किनभने राजनीतिमा सबै कुराको एउटै नैतिक, मान्छेको चरित्र, मान्छेको नैतिकता, मान्छेको स्वभाव पनि भर पर्छ।
हजुर।
त्यसकारण हिजो पार्टी अध्यक्षसँगै जोडिएका मान्छेहरू आज किनभने परिस्थितिले पनि अर्कै खालको चाहिँ राजनीतिक माहौल निर्माण गरेको छ। त्यसले गर्दाखेरि सबै कुरा हिजोको जस्तो स्थिति छैन। त्यसले गर्दा जबरजस्ती जनताले के चाहन्छन्, जनता आज कहाँ छन्, हामी कहाँ छन् भन्ने कुरालाई चाहिँ बुझेर जाँदाखेरि चाहिँ त्यो कुराले सबै पार्टीभित्रका पदाधिकारीहरूले अब एक भएर अगाडि जानुपर्छ। त्यसको विकल्प हो पुनर्गठन नै हो पार्टीमा। त्यसकारण फर्स्ट नेतृत्वले नेतृत्व अब स्वाभाविक ढङ्गले न्याय ढङ्गले जानुपर्छ, यो कुरा सोच्नुपर्छ भन्ने कुरा चाहिँ
हजुर।
आजको सन्दर्भमा यो सही कुरा पनि हो। यो कुरा परिस्थिति अनुसारको चाहिँ मार्क्सवादी एउटा चाहिँ निर्णय पनि हो भन्ने कुरा हो कि
हजुर। अब यो पार्टी पुनर्गठनले साँच्चीकै पार्टीलाई सुधार गर्छ भन्ने आधार चाहिँ के त?
मैले भनिहालेँ। यसको एउटै आधार भने जनताले हरेक कुरा नयाँ खोजिरहेछ, पार्टीभित्रको कार्यक्रम नयाँ खोजिरहेछ, कार्यदिशा नयाँ खोजिरहेछ, नेतृत्व नयाँ खोजिरहेछ। नेतृत्व चाहिँ अब एउटा पुस्ताभन्दा अर्को पुस्तामा जान खोजिरहेछ भने आजको यो समाजको निर्णय चाहिँ हामीले गर्नु पर्दैन, स्वाभाविक ढङ्गले गर्नुपर्छ। यथास्थितिवादले त पार्टी कहीँ पनि जान सक्दै सक्दैनन्। त्यसकारण आजको मुख्य समस्या भनेकै नेकपा एमालेभित्रको यथास्थितिवाद हो।
हजुर।
समय अनुकूल आफूले रूपान्तरण गर्न र जनताको बिचमा सही ढङ्गले चाहिँ कार्यक्रम लिएर जनताको मन जित्न नसक्नु नै सबैभन्दा पार्टीको चाहिँ परिणाम भोग्नु परेको पीडा यही हो। तर अब मान्छे हरेक कुरामा चाहिँ के हो भन्दाखेरि जनताको दैनिक समस्या, आजको समस्या, आजको युवाहरूको बेरोजगारी समस्या, आजको चाहिँ जुन खालको चाहिँ भ्रष्टाचारी सुशासन, यी कुराहरूमा चाहिँ एउटा जनमुखी निर्माण कार्यक्रम लिएर जानुपर्छ भन्ने कुरा नै आज नेकपा एमालेको तत्कालीन कार्यक्रम र कार्यदिशा हुनुपर्छ भन्ने हो।
अब यसलाई चाहिँ अब पार्टी सुधार भन्दा पनि अब नेतृत्व कमजोर हुँदा शक्ति आफूतिर पार्ने बहस या त्यो भनौँ न त्यो षड्यन्त्रका रूपमा पनि त लिन सकिन्छ नि त, फरक दृष्टिकोणबाट हेर्ने भने।
होइन, षड्यन्त्र त किन हो? सहमतिले गरेपछि षड्यन्त्र कहाँबाट हुन सक्छ त? षड्यन्त्रै हुन सक्दैन, सहमतिमै गर्ने निर्णय कुरा हो यो।
हजुर हजुर। यदि सहमतिमा भएन भने महाधिवेशन, विशेष महाधिवेशनको पनि अब कुरा उठिरहेको छ, यो चाहिँ कतिको सम्भव छ विशेष महाधिवेशन?
त्यसो भएको हुनाले नेतृत्वले त्यो त विधि प्रक्रियामा अगाडि बढ्नै पर्छ। कुन विधिबाट पार्टीले एक मन एकता र पार्टीको चाहिँ सबैको चाहिँ के हो भने साझा चाहिँ भन्छ, त्यही आधारमै अगाडि बढ्नुपर्छ भन्ने कुरा हो।
हजुर हजुर। अब यसैसँगै अहिले अब पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी पनि अब पार्टीको सदस्यतालाई निरन्तरता दिँदै अब नियमित पार्टीमा चाहिँ प्रवेश गरेको कुरा छ। यसलाई चाहिँ कसरी हेर्न सकिन्छ? अब सामान्य रूपमा हेर्न सकिन्छ यसै आवाजमा नेतृत्व परिवर्तनको आवाज अझ बुलन्द हुनु र विद्या भण्डारीको पार्टी प्रवेशलाई चाहिँ कसरी हेर्न सकिन्छ?
होइन, विद्या भण्डारी पूर्व राष्ट्रपतिज्यू अब पार्टीमा काम गर्छु भन्दाखेरि अब त्यो कुरालाई ठुलो इस्यु बनाएर पार्टी सदस्यको नाममा नहुने बहस अगाडि बढ्यो। त्यसले गर्दा पार्टीलाई एउटा चाहिँ कमजोरको परिस्थिति पनि आयो। एउटा पूर्व राष्ट्रपति जस्तो भइसकेर हिजो चाहिँ एउटा अर्धभूमिगत रूपमा काम गरेका परिस्थितिमा उहाँले फेरि पनि आफू चाहिँ एउटा यङ उमेर भए हुँदाखेरि एमालेको विचार र सिद्धान्तमा अभियन्ता भएर काम गर्छु भन्दाखेरि त्यो परिस्थिति निर्माण गर्नु गलत थियो। तर आज के भयो भने त्यो कुरालाई चाहिँ एउटा पार्टीले पुनः चाहिँ निर्णय गरेको छ, त्यो पनि एउटा स्वागतयोग्य कुरा नै भयो। अर्को कुरा के हो भन्दाखेरि उहाँ आउनु र पार्टीमा काम गर्नु भन्ने कुरालाई चाहिँ हामीले सम्मान नै गर्नुपर्छ, अवसर नै गर्नुपर्छ। र आगामी दिनमा उहाँले पार्टीमा कुनै जिम्मेवारी दिएर काम गर्नु पर्छ भन्ने कुराको पार्टीले पनि सोचेको छ, त्यो राम्रै कुरा हो। र यसले जनतामा र पार्टी कार्यकर्ता माझमा एउटा उत्साह नै पैदा हुन्छ र नेकपा एमाले भित्रको एउटा जुन खालको विवादित कुराहरू थियो, जुन खालको अलिकति फरक कुराहरूमा समूह भने त्यसले त्यो कुरालाई पनि सम्बोधन हुन्छ।
हजुर।
र आगामी दिनमा अहिलेको मूल नेतृत्वमाथिको एउटा चाहिँ प्रश्न चिन्ह बहस भइरहँदाखेरि हरेक कोणबाट उहाँको नेतृत्वलाई पनि एउटा हामीले बहसको रूपमा लिएर अब पार्टीको यो खालको चाहिँ एउटा क्राइसिसको नेतृत्वमा आउन सक्ने सम्भावनाहरू पनि हुन्छन्।
हजुर हजुर। अहिले अब विद्या भण्डारी एमालेमा आवश्यक चाहिँ किन भयो त अहिलेको अवस्थामा?
एउटा कुरा उहाँ एउटा राष्ट्रपतिबाट खाली भए उमेर र काम गर्ने जोस जाँगर पनि देखियो। अर्को कुरा चाहिँ पार्टीमा पनि उहाँको नेतृत्वको आवश्यकता पनि देखियो, त्यस्तो पनि देखिन्छ।
हजुर। अब त्यो अनुसारको नेतृत्व गर्न सक्ने अन्य कुनै पार्टीमा नभएर उहाँको खाँचो हो या भनौँ न उहाँको हिजोको विगतको योगदानलाई स्मरण गर्दै या त्यसको कदर गर्दै खाँचो भएको?
यो चाहिँ सल्लाहले नै गर्नुपर्छ भन्ने कुरा हो। उहाँको नेतृत्व, उहाँको चाहिँ कार्यकारी नेतृत्व आजको आवश्यकता हो कि होइन, अनि अहिलेको मूल नेतृत्वले बिदाई लिँदै जाँदाखेरि उहाँको कतिसम्मको चाहिँ नेतृत्वलाई उ गर्न सकिन्छ, पार्टीले लिन सकिन्छ भन्ने कुरो चाहिँ बहस र छलफलको विषय भन्नुपर्छ। त्यत्तिकै समूहगत रूपमा एउटाले उहाँलाई बोक्ने, अरूले केपी कमरेडको हस्तान्तरणको माग गर्ने, त्यसरी चाहिँ अगाडि बढ्ने भन्दा पनि तपाईँको चाहिँ अब यी कुराहरूलाई मिलाएर सहमतिमा टुङ्ग्याउनुपर्छ।
हजुर हजुर।
उहाँ पनि एउटा सक्षम, एउटा नीति सफल योग्य महिला हुनुहुन्छ र पार्टीको कुनै पनि बेला उहाँले नेतृत्व लिन सकिन्छ।
हजुर हजुर।
एउटा बलियो दावेदार चाहिँ उहाँ पनि हुन सक्छ भन्ने कुरा हो।
अब अहिलेको अवस्था या विगतका विभिन्न अब घटनाक्रम हेर्दा अहिले चाहिँ एमाले भित्र पार्टी हस्तान्तरण कतिको सहज देख्नुहुन्छ या कतिको सङ्घर्षपूर्ण छ त?
अब यस्तोमा चाहिँ अब यस्तो छ, पार्टीले निर्णय गर्ने कुरा नै सबैभन्दा मौलिक कुरा हुने भयो। बाहिर जति पनि सोसियल मिडियामा भने पनि कराए पनि, अनि त्यसले गर्दा चाहिँ अब के हो भन्दाखेरि पार्टीमा यत्रो चाहिँ लामो समय काम गरेर आएका के अरे नेतृत्व गर्नुहुन्छ, महानुभावहरू हुनुहुन्छ, उहाँहरूले जे गर्नुहुन्छ राम्रै गर्नुहुन्छ भन्ने कुरा हो।
हजुर।
हस्तान्तरण चाहिँ कतिपटक एकजना व्यक्तिले गरिराख्ने, लिइराख्ने होइन, एउटा व्यक्ति कार्यकारी पदमा कतिचोटिसम्म बसिराख्ने भन्ने कुराको पनि एमालेभित्र ठुलो बहस र छलफल भइसक्यो अवस्था हो।
हजुर।
त्यसले गर्दा यो कुराको सार्थकता कहिले पाउने भन्दाखेरि अब पाउने पर्ने बेला चाहिँ भइसकेको छ हो।
हजुर।
त्यसले गर्दा चाहिँ अब हामी नयाँ ढङ्गले लाग्नुपर्छ भन्ने कोणबाट चाहिँ एक कुनै पनि व्यक्तिले पार्टीको अध्यक्ष पार्टीबाट देशको प्रधानमन्त्री होइन, अनि त्यसपछि मन्त्रीहरू भइराख्दाखेरिको कुराले गर्दाखेरि चाहिँ आज एउटै व्यक्तिले अवसर पाइराख्ने, सक्षम मान्छेहरू अवसर नपाएका योग्य मान्छेहरू भइराख्दाखेरि पनि त्यसले चाहिँ साइड कर्नरमा पारिराख्ने भन्ने कुराको सबैभन्दा विद्रोही ढङ्गले आवाज उठाएको कुरा हो। त्यसले गर्दा यो कुराहरू चाहिँ सम्बोधनको लागि पनि अब हामीले पार्टी हस्तान्तरण भन्ने कुरा चाहिँ कुनै व्यक्तिले बाहिर वर्गीकरण गर्नु मात्रै होइनन्, विदा गर्नु मात्रै होइनन्, समग्र पार्टीको चाहिँ रूप र सारमै नै यसले चाहिँ रूपान्तरण गर्ने भन्ने कुरा हो भन्ने चाहिँ मलाई लाग्यो।
हजुर, अब त्यसो भए नयाँ नेतृत्व आए पार्टीको वैचारिक दिशा पनि बदलिन्छ।
वैचारिक दिशा, सङ्गठनिक दिशा र अब भावी चाहिँ कम्युनिस्ट आन्दोलनको चाहिँ एउटा मार्ग निर्देशन गर्ने कुराले पनि यसले चाहिँ नयाँ बनाउनेछ। जनताको बिचमा यसले एउटा चाहिँ नयाँ ऊर्जा पैदा गर्छ, नयाँ सन्देश निर्माण गर्छ भन्ने कोणबाट यो बहस चले हो।
अहिले अब धेरैले चाहिँ अब एमाले फुट्छ भन्ने पनि आकलन गरिरहेको अवस्था छ, किनभने अब एमाले अध्यक्ष अब कमजोर हुँदा त्यसको फाइदा उठाइयो भन्ने पक्षबाट विश्लेषण गर्दा अब यदि नेतृत्व हस्तान्तरण सहज रूपमा भएन भने एमाले पनि फुट्न सक्छ या कङ्ग्रेसकै हालतमा पुग्न सक्छ भन्ने कुरा पनि आइरहेको छ। यसलाई चाहिँ कसरी लिन सकिन्छ त?
होइन, एमाले फुट्न त कुनै हालतमा हामी दिँदैनौँ, किनभने एमाले पार्टी फुट विभाजन होइन, अनि त्यसपछि त्यसको एउटा अनुभव र सङ्घर्ष, पीडा र चुनौतीहरू पार गरेर आउँदै गरेको पार्टी भए हुनाले यो विगतको यो सबै कुराको चाहिँ लेखाजोखा एमाले राखेको छ। त्यसकारण फुट्नु भनेको सिद्धि नै हो, फुट्नु भनेको चाहिँ एकदमै पीडादायक हो। यसले आन्दोलनलाई, पार्टीलाई क्षति नै पुग्छ। त्यसले गर्दा यसलाई, यो कुरालाई मध्यनजर गरेर पार्टी अगाडि बढ्नुपर्छ भन्ने कोणबाट आजको नेकपा एमालेको सबै नेतृत्वहरू सिरियस र गम्भीर हुनुहुन्छ भन्ने कुरामा मैले चाहिँ लिएको छु।
हजुर। अब यो पार्टी एकताको या एक ढिक्का भनौँ न, अब नेतृत्व हस्तान्तरण पछि पनि गुट उपगुट नहुनको लागि या पार्टी एकता जोगाउनको लागि अन्तिम विकल्प चाहिँ के हो त?
अन्तिम विकल्प भनेको केन्द्रीय पदाधिकारीको मिटिङ भइसक्यो। पदाधिकारीको मिटिङ भइसकेपछि तपाईँको चाहिँ सचिवालयको मिटिङ हुन्छ। सचिवालयको मिटिङ पनि सकिसक्यो, केन्द्रीय कमिटीको बैठक हुन्छ। केन्द्रीय कमिटीबाट सबै कमिटीहरूको बारेमा कमिटीमा बहस र छलफल भइसकेपछि यसले चाहिँ तपाईँको एउटा रूप दिन्छ, त्यो रूप नै अन्तिम रूप हो भन्ने कुरा हामीले लिएको छ।
हजुर, अहिले अब एमाले भित्र कार्यकर्ता तह या तल्लो तहबाटै विभिन्न किसिमका असन्तुष्टिहरू छन्। अब कार्यकर्ता तहमा देखिएको निराशालाई चाहिँ कसरी सम्बोधन गर्न सकिन्छ त?
कार्यकर्ता तहको जुन खालको चाहिँ निराशा छ, यसले चाहिँ अब आउने जुन खालको पुनर्गठनको एजेन्डा केन्द्रीय कमिटीले गरेको निर्णयबाट यो कार्यकर्ता बिचको नैनस्यता, निराशतालाई चाहिँ सम्बोधन हुन्छ र कार्यकर्ता उत्साह भएर जान्छ भन्ने कुरामा हामीले विश्वास लिएको छौँ।
हजुर, अन्तिममा छौँ म्याम, अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्तिममा नेकपा एमालेको फुट विभाजन र कुनै के अरे चाहिँ पूर्वाग्रही ढङ्गले व्यक्तिलाई केन्द्रित गरेर कुनै पनि निर्णय हुँदैन, संस्थागत निर्णय हुन्छ। यो संस्थागत निर्णयले नेकपा एमालेको पुस्तान्तरण हुन्छ र यो नेकपा एमालेमा चाहिँ पुनर्गठन हुन्छ भन्ने कुरामा विश्वास लिएर अगाडि बढेका छौँ। यो गर्नुपर्छ र त्यतिसम्मको निम्ति हामी सबै एकढिक्क भएर लाग्नुपर्छ भन्ने कुरा नै हो।
हस्, अमूल्य समयका लागि धेरै धेरै धन्यवाद।
यहाँलाई पनि धेरै धेरै धन्यवाद।
दर्शकबिन, हामीले नेकपा एमालेकी नेत्री नबिना लामासँग कुराकानी गरेका थियौँ। नेकपा एमालेमा देखिएको वर्तमान विवाद, जुन एमाले पूर्ण रूपमा परिवर्तन गर्नुपर्छ भन्ने आवाज चाहिँ बलियो बन्दै गएको अवस्था छ र अब साँच्चीकै नेकपा एमाले पूर्ण रूपमा परिवर्तन हुन्छ, नेतृत्वदेखि साङ्गठनिक वैचारिक रूपमा चाहिँ नेकपा एमाले परिवर्तन हुन्छ भन्ने विषयमा हामीले कुराकानी गरेका थियौँ। यो कुराकानीसँगै आजको लागि सत्ता, सत्य र सङ्घर्षबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।